I can hear you cry. I can see the tears. I can feel the pain. And I can sense your fears. But there's something you should know, that you're not all alone. Standing right there by your side, I'm your friend, I'm your own. So let's hold on, let's hold on, let's hold each other's hand. Let's hold on, let's hold on, and together we will stand. And even the darkest night will end, and the sun will rise again. And even the darkest night will end, and the sun will rise again. The walls have crumbled down, broken homes, a broken town, innocent lives snatched away, the sound of sorrow all around. But the hope will never die, and the spirit will survive. Brick by brick we'll build it all if we keep the faith alive. So let's hold on, let's hold on, let's hold each other's hand. Let's hold on, let's hold on, and together we will stand. And even the darkest night will end, and the sun will rise again. Even the darkest night will end, and the sun will rise again. कहिले पछि नहट्ने वीर गोर्खाली, जस्तै दुःखमा जुट्न सक्ने वीर गोर्खाली, अध्यारोमा बल्न सक्ने वीर गोर्खाली, आई परेमा डट्न सक्ने वीर गोर्खाली। So let's hold on, let's hold on, let's hold each other's hand. Let's hold on, let's hold on, and together we will stand. Yeah, let's hold on, let's hold on, let's hold each other's hand. Let's hold on, let's hold on, and together we will stand. And even the darkest night will end.
ठीक है, ठीक है, आराम होता है, कुछ नहीं होगा, ऐसा होता रहता है।
हातको टुक्रा उठाउ न हल्का। खुट्टामा लागेको छ कि हातमा? टाउकोमा लागेकोलाई त्यो कि हात र खुट्टा हातमा लागेकोलाई उठाउनु।
मोबाइल फोन तो इसमें
इसको क्या होगा?
इसी क्यों
पैर में ना, पैर में अनकॉन्शियस को तो वो करना पड़ेगा, फिजिकल वही कर वही वो करना थोड़ा सा इसको उंगली को है ना दांत से
वो मास्क
जो था निकलना, ये जो था ना ये निकलना है
सीआरपी
और थोड़ा सा ऐसा
कुछ नहीं होगा, चलो कुछ नहीं है, ये भाई कुछ नहीं है।
हात सीधा कर, बेंड मत कर,
ऐसा
हात सीधा कर। Pulse CPR CPR CPR.
Pulse present, pulse present, pulse present है ना,
वो एक कपड़ा दे दो कटन में इसे करा लो है, मुँह पे करा लो भाई।
पल्स। ये सीपीआर कैसे देंगे? सीपीआर देंगे क्या?
हाँ वो तो पल्स तो प्रेजेंट है ना उसका,
सीपीआर देने लड़का हमेशा सीपीआर दे सकता है ना,
वो लड़की देखा सीपीआर दिनु आउँदैन है।
बहनी थोड़ा सा वो देखा ना नहीं ऐसा हुआ तो बनी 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 सिर्फ दिखाना, कुछ नहीं करना, दिखाना,
इसको सीपीआर नहीं पता ना। ये मतलब इधर इधर इधर
आना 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 बनी बेटा बेटा ब्रीथिंग नहीं
इसे इसका ना ब्रीथिंग नहीं हो रहा, ठीक है, इसलिए इसकी ब्रीथिंग करने के लिए चेस्ट में हार्ट में दाब देना होगा, 30 बार कंप्रेशन देना पड़ेगा, ठीक है। उस 30 बार देने से उसके बाद मुंह में हवा देना पड़ेगा, ठीक है।
30 पल्ट प्रेस गर्नुपर्छ रहेछ त।
तो डायरेक्ट तो नहीं देंगे, ठीक है, इस रुमाल के ऊपर दे देंगे, ठीक है, ऐसे कीजिए।
जस्ट ऊपर से कर।
अभी क्या है, इसका पल्स से ब्रीथिंग नहीं बढ़ रहा है, ठीक है। इसके लिए हम क्या करेंगे, हार्ट को कंप्रेस करेंगे, ठीक है? ऐसा करके, ऐसा करके, ऐसा करके,
नहीं, पास पेशेंट नहीं एक्शन तो पहले देखना, पास पेशेंट नहीं एक्शन
हाँ, ऐसा करके, ठीक है? चेस्ट में, राइट चेस्ट में 1 2 3, ठीक है? ऐसा करके 30 बार करके उसके बाद 2 बार मुंह में हवा देंगे, ठीक है?
सिर्फ दिखाना है, दिखाना है।
म्याम,
दिखा थोड़ा।
म्याम तपाईँहरू पनि आउनु न सबैजना।
उसके बाद हाँ सीधा करो, सीधा करो चेस्ट को।
जो भिक्टिम अनकन्सियस हुन्छ नि तिनीहरूलाई चाहिँ सिपिआर भन्छ।
सिस्टर हाथ को नीचे गिराओ,
हजुर हजुर।
ठीक है? उतना ठीक।
सिपिआर दिनुको लागि चाहिँ 30 पल्ट चेस्टमा प्रेस गरिदिनुपर्छ। अनकन्सियस जो छ, अन्त इमिडिएटली तपाईँहरूलाई मेडिकल टिम आएन होइन, त्यो हुँदाखेरि चाहिँ अनकन्सियस पेसेन्टलाई चाहिँ 30 पल्ट चाहिँ
हजुर। हजुर। 30पल्ट
30 पल्ट चाहिँ यसरी चेस्ट
चेस्टमा यहाँ,
सिर्फ दिखाना, ऐसे ऐसे सिर्फ दिखाना,
सिर्फ दिखाना, हल्का हल्का
त्यहाँबाट मुखमा हावा छोड्नुपर्छ।
प्रेस मत करना, दिखाना।
प्रेस मत करना, मुंह से
मुखमा हावा छोड्नु,
मुखमा चाहिँ हावा दिनुपर्छ, रुमालहरू भए पनि केही लाएर होइन हावा दिनुपर्छ।
काउंटिंग करो 31 1001 1002, ठीक है?
फेरि 30 पल्ट प्रेस गरेर फेरि
प्रेस गरेर।
काउंटिंग करो, मुंह में काउंटिङ करो।
हावा दिनु। हो त्यस्तो टाइपले चाहिँ उयस गर्नुपर्छ।
ए, मुखमा हावा दिनु पऱ्यो है
जल्दी।
हजुर, अनकन्सियस जसमा कि हस्पिटल पनि टाढो छ, कुनै मेडिकल टिम तपाईँसित छैन होइन,
अनकन्सियसहरूलाई चाहिँ है। हुन्छ। हजुर हजुर।
छैन,
हजुर हजुर।
त्यो टाइममा इमर्जेन्सी टाइममा चाहिँ सिपिआर दिएर चाहिँ अब ऊ उयस छ भने चाहिँ कन्सियस हुनको लागि क्या,
कितने हुआ? हाँ
फिर थोड़ा सा फिर
होसमा ल्याउनुको लागि यो प्रोसेस छ हो।
ठीक है, मुंह में हवा दे दो, ठीक है?
थोड़ा सा
अब यो चाहिँ मुखमा, मुख खोलेर
ठीक है,
सिर्फ दिखाना, डेमो करना
मुखमा एकपल्ट हावा दिनुपर्छ।
डेमो डेमो सिर्फ डेमो, ठीक है?
थोड़ा।
मुंह में
यो चाहिँ डेमोको लागि मात्रै हो।
हुन्छ हुन्छ हुन्छ।
हाँ, फिर हाँ, फिर दोबारा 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 प्रेस।
और दोबारा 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 करो।
फुकिदिनै पऱ्यो यसरी, यसरी फुकिदिनु पऱ्यो।
हाँ हाँ
हाँ, नहीं नहीं,
होइन, त्यो चाहिँ माउथ टु माउथ,
हाँ, ठीक है,
मुखले नै,
एकदमै मुखले नै दिनु
ठीक है, होगा। फिर
मुखले नै दिनु
पर्यो।
हजुर, लिप टु लिप टच भएर नै दिनुपर्छ, तर बिचमा चाहिँ रुमालहरू भए पनि केही उयस लगाएर त्यहाँबाट फेरि यो चेस्टमा प्रेस दिनुपर्छ।
पऱ्यो नि त हावा होइन, दिनु पऱ्यो। केही पनि केही चाहिँ राख्नु पऱ्यो है।
हुन्छ,
कतिपल्ट भन्नु?
इसे organ
30, 1001, 1002,
30 है, 30 टाइम।
organ organ, तो इमरजेंसी को कॉल कर करना।
1003 भन्ने स्पिड हुनुपर्छ क्या। इमर्जेन्सी त गाडी त आउने उयस त छैन यहाँ।
और दोबारा दोबारा, जब तक नहीं वो आएगा तब तक करना है।
दोबारा दोबारा कंप्रेशन करो, तब तक करना ही पड़ेगा। हाँ, अभी तो सांसें नहीं है, ठीक है, इसलिए करना ही पड़ेगा हम लोगों को।
जब चाहिँ होस फर्किन्छ तब मात्रै छोड्नु।
यस्तो टाइपले चाहिँ प्रेस, बुझ्यौ त?
तो 31 1 2 3 4 5 6 7 8 9 10।
अलिक स्पिड यस्तो टाइपले उयस गर न,
हाँ, हल्का हाँ, जस्ट
होइन त्यो टच चाहिँ नगर कि जस्ट मुभमेन्ट मात्रै गर न, मुभमेन्ट मात्रै हात।
मुभ चाहिँ ह्यान्डको मुभमेन्ट चाहिँ
ह्यान्ड मुभ चाहिँ गर्नु पऱ्यो।
करो करो, मुंह में काउंटिंग करना।
अब
हाँ,
फिर दोबारा दोबारा दोबारा।
30 पल्ट भयो।
कितने हुआ? 30 हुआ।
35 मिनटमा यहाँ साइरन बज्यो है, तिमीहरूले के फिल गर्यौ?
इसमें इसके बाद करना
अर्थक्वेक आयो अनि आफ्नो बडी पेयरसँग तिमीहरू राम्रोसँगले इभ्याकुएट भएर आफ्नो आफ्नो
3 बार हो गया ना, और 2 बार करना पड़ेगा। करो
चेस्टको यो साइड क्या, हार्टको
लाइनमा बस्यौ।
हजुर हजुर।
यो साइड,
राइट साइड। हाँ
यहाँ जम्मा हाम्रो 8जना
यो साइड चाहिँ त्यो तपाईँको राइट ह्यान्ड जुन छ, रनिङ
ए,
क्याजुअलिटी थियो
ह्यान्ड
राइट ह्यान्डपट्टि है, राइटपट्टि।
अनि उनीहरूको यहाँ
जुन मास्टर ह्यान्ड छ,
हजुर हजुर।
उपचार भइरहेको छ।
त्यसले चाहिँ अगाडि यसो गरेर त्यो
हुन्छ।
कतिजना यहाँ हाम्रो
माथिबाट चाहिँ लेफ्ट ह्यान्ड
हो गया, और
सिक्युरिटी
लेफ्ट ह्यान्डले
प्रेस दिनुपर्छ।
हवा दो,
चाहिँ राइटले चाहिँ प्रेस गर्नु पर्यो।
आउनुभयो अनि
यसको प्रोसेस चाहिँ 1001, 1002,
होइन, राइट
मेडिकलबाट पनि आएर
और करो, और करो,
1003 भनेर क्या स्पिड दिनुपर्छ।
यहाँ पछाडि देख्दैछौ क्याजुअलिटी भएर उनीहरूको के हुँदैछ, फर्स्ट एड हुँदैछ।
अन्त प्रेस पुरा गर्नुपर्छ। अन्त 30 पल्ट प्रेस गरेर माउथ टु माउथ हावा दियो, त्यहाँदेखि फेरि 30 पल्ट, हजुर, 3 पल्ट 4 पल्ट गर्दाखेरि चाहिँ ऊ उयस भएको छैन भने चाहिँ
अब यहाँ पिरेड जो छ नानीहरू जो हामीले यहाँ राखिरहन सक्दैनौँ, उनीहरूलाई चाहिँ हामी
और हवा दो,
होसमा आउँछ क्या।
एम्बुलेन्स बोलाएर
ठीक है।
त्यो टाइपको
हस्पिटल पठाउने काम गर्छौँ।
अभी क्या होता, पल्स प्रेजेंट है, ठीक है।
यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो।
उसके बाद देखेंगे
अरू त अब त्यो हातहरूको खुट्टाहरूको त त्यो त
अनि यहाँ रिकभरी टिमले घन्टा
पल्स प्रेजेंट है, ठीक है।
स्टेबलाइज भइहाल्छ होइन।
घन्टाको सायद
हजुर, यो चाहिँ
और
9C,
हुने रहेछ।
कान से सुनेंगे हवा
सम्झाउनु
11A,
सिपिआर चाहिँ
नाक से हवा ले रहे कि नहीं, ठीक है।
B र 8A
दिनु चाहिँ सिपिआर
उसके बाद लुक लिसनर फील, ठीक है।
को एरिया पुरा बारेको छौँ, किनकि हामीले देखाउँदैछौँ त्यो एरिया चाहिँ एकदमै कमजोर छ, डेलिकेट छ, एनी टाइम त्यहाँ कुनै प्रकारको इन्सिडेन्ट हुनसक्छ।
ये देखो कान से नाक में देंगे और इधर देखेंगे सांसें ले रहा है कि नहीं ले रहे, ठीक है। अगर सांसें ले रहे हैं तो इसके
त्यो
त्यो
आरामदायक पोजीशन में रखना
कान
कारणले गर्दाखेरि
पड़ेगा, ठीक है।
यहाँ टक्कै लगायो होइन,
तिमीहरूले त्यो
सुपाइन पोजीशन रखो,
त्यसकै लेभलमा हेर्नुपर्छ।
युज गर्दैनौ,
सुपाइन पोजीशन रखो,
त्यो उसले ब्रिथ लिँदा त यो हल्लिन्छ नि त, मुभ हुन्छ नि
बुझ्यौ? तिमीहरू अब यो लेफ्ट साइडबाट नै तिमीहरू
है, यहाँ
त, त्यो
हिँड्छौ
ठीक है।
भुँडी हल्दैछ छैन
हुँदा चाहिँ चाल
अनि
है।
पाउँछ क्या उसले
इसके
तिमीहरू अहिले बडी पेयरमा
सास लिएको छ कि लिएको छैन भनेर।
कंफर्टेबल पोजीशन में लाना है, ठीक है।
बस्दैछौ, यही अर्डरमा नै तिमीहरू अहिले प्रार्थना गर्छौ।
अभी वो सांसें ले रहे हैं, ठीक है, सांसें ले रहे हैं, उसके लिए कंफर्टेबल पोजीशन में लाना पड़ेगा।
यो अहिले लैहाल्दैनौ, सुन, तिमीहरू सबैजना यहाँ बडी पेयरमै आयो,
हल्का को लेके जाओ,
बडी पेयरमा आयौ र तिमीहरूले को चाहिँ तिम्रो पेयर उयो भएको छ, मिसिङ भएको छ,
अब हल्का ब्रिदिङ स्टार्ट भयो उसको, ब्रिदिङ लिनु थाल्यो हल्का, त्यहाँबाट चाहिँ उसलाई यो टाइपले चाहिँ यो पोजिसनमा लिनुपर्छ,
ए
तिमीले चाल पायौ?
हल्का पल्टाउनुपर्छ क्या।
ठीक है। अभी वो हल्का सा सांसें लेना
हेर देख्यौ होइन, तिम्रोमा बडी पेयर
सास लिँदैछ भने है।
शुरू कर रहे हैं, ठीक है।
हजुर, तपाईँले त्यो
तिमीसँग छैन र तिमीले
अभी जो खतरा है
सिपिआर दिनुभयो, दुई तिनपल्ट
तिम्रो पार्टनरसित
वो कम हो गया,
दिनुभयो होइन, त्यो बादमा तपाईँले ब्रिथिङ चाल पाउनु भयो, यो
लाई इन्फर्म गरेपछि छिटोसँगले के भयो, रेस्क्यु भयो, साथीहरूको रेस्क्यु भयो र उनीहरूले के हुँदैछ,
रेस्पोन्स
उयसहरू मुभ हुन थाल्यो होइन हो, त्यहाँबाट चाहिँ यो टाइपले उसलाई
टाइमली उनीहरूले फर्स्ट एड पाउँदैछ, ठिक छ।
ठीक है।
यो पोजिसनमा लिनुपर्छ।
कतिजना चाहिँ एकदमै अतालिएर के भएछ, घर जानुको लागि अतालियो, उनीहरू घर जान्छु घर जान्छु भन्न थाल्यो र उनीहरूलाई हामीले प्यारेन्ट्सलाई बोलाएर चाहिँ तिमीहरूलाई घर पठाउँछौँ।
तो कि पूरा प्रेशर हो गया, हाँ?
कोही पनि तिमीहरू अतालिनु डराउनु यहाँ पर्दैन। तिमीहरूले फर्स्ट साइरन बज्दाखेरि ड्रप कभर होल्ड गर्यौ होइन, अनि त्यसको बादमा क्रमैले बडी पेयरसँग तिमीहरू टाउकोमा आफ्नो आफ्नो ब्याग बोकेर बाहिर निक्लिनु पनि सफल भयो। हामीलाई त्यो गर्न 5 मिनट, लगभग 5 मिनट लाग्यो है।
जैसे आराम मिले ऐसे रखना।
त्यसको बादमा विदिन 10 मिनट्स हामीले यत्रोजनालाई रेस्क्यु पनि गर्न सक्यौँ, ठिक छ।
अनि साथीहरूले त्यहाँनिर उपचार हुँदैछ, उनीहरूको फर्स्ट एड हुँदैछ, कतिजनालाई लाने काम गर्दैछौँ हामीहरू।
कंफर्टेबल लगता है ना, जैसे कंफर्टेबल है वैसे रखो। कोई बात कोई
अनि कथङ्कल यस्तो यो प्रकारको प्रकोप आइहाल्यो भने तिमीहरू एकदमै आफूलाई आतङ्कित भयभीत नहुनु तिमीहरू, बुझ्यौ?
ऐसे भास्कर ना भास्कर
तिमीहरू नअत्तालिकन यो कुन चाहिँ प्रोसेस हामीले सिकाएको छौँ त्यही नियम अपनाएर चाहिँ तिमीहरू आफू सुरक्षित बस्न सक्छौ, ठिक छ?
इसको ना, इसका है
यत्रोजना 1700-1700जना नानीहरू तिमीहरू यहाँ पढ्छौ, तिमीले सँगै तिमीले आफ्नो साथीलाई पनि बचाउन सक्ने रहेछौ। स्टेयर केसेस एकदमै कमजोर हुन्छ, त्यहाँनिर गएर गाँठो नपर्ने, ठिक छ?
दोनों एक ही हाथ सीलिंग
अनि यो ब्रिज एकदमै कमजोर हुन्छ, त्यो ब्रिजमा गएर पनि तिमीहरू गाँठो पर्नु, ढिलो गर्नु हुँदैन। त्यो तेर्सोमा चाहिँ तिमीहरू ठिकैले यो मैले जुन चाहिँ एरिया भने त्यो एरिया चाहिँ आज तिमीहरू अहिले हिँड्दैनौ, जब हामी खोलिदिन्छौँ त्यसको बादमा मात्रै तिमीहरू हिँड्छौ, बुझ्यौ? यहाँनिर सरहरूले भिडियो गर्नुहुन्छ कतिवटा, त्यो रिपोर्ट गएपछि मात्रै हामी तिमीहरूलाई त्यो खोलिदिन्छौँ, ठिक छ? Thank you.
जो जो चल सकते हैं।
डिएमजी डिजास्टर म्यानेजमेन्ट ग्रुपबाट आएको यहाँनिर। अन्त यहाँनिर सानो डेमोन्स्ट्रेसन थियो अर्थक्विकको। अर्थक्विक आउँदाखेरि कसरी अर्थक्विकबाट स्कुलमा अर्थक्विक हुँदा या जहाँ पनि बजारमा होस् या जुनै पनि एरियामा अर्थक्विक हुँदाखेरि कसरी हामीले अर्थक्विकबाट बाँच्न सक्छ र त्यसको विषयमा यहाँनिर स्कुलमा हामीले डेमोन्स्ट्रेसन जुन थियो अहिले जति पनि गऱ्यो। अन्त यहाँनिर अर्थक्विक भइसकेपछि जति पनि भिक्टिमहरू हुन्छ, जो पनि फसिएको स्कुलभित्र फसिएको भिक्टिमहरू हुन्छ या घरभित्र जुनै पनि बजार एरिया जहाँ पनि फसिएको भिक्टिमहरू हुन्छ र उनीहरूलाई हामीले कसरी चाहिँ सेफली त्यहाँबाट निकाल्नु सक्छ, हामी कसरी निकाल्नु पर्ने हो, त्यही कुरालाई लिएर चाहिँ हामीले यहाँनिर आजको यो जुन अर्थक्विकको डेमोन्स्ट्रेसन थियो त्यो हामीले सबै गऱ्यौँ। र यसमा खास भन्नुपर्दाखेरि हरेक टाइममा जुनै पनि जग्गामा मेडिकल टिम या एसडिआरएफ जो पनि छ यो उनीहरूलाई इमिडिएट एक्सन लिनु सक्दैन। त्यो हुँदाखेरि फर्स्ट रेस्पोन्डर हुन्छ त्यहाँको लोकल पब्लिक। अन्त त्यो हुँदाखेरि लोकल पब्लिकले जुन टाइपले उनीहरूलाई भित्रबाट बाहिर निकाल्नुपर्छ र त्यो प्रोसेसहरू हामीले यहाँनिर देखायौँ। जसरी हामीले इम्प्रोभाइज मेथडको जुन स्ट्रेचर बनाएको थियो, इम्प्रोभाइज मेथडले जसरी स्ट्रेचर बनाउनुपर्छ र एकजना टाउकोमा चोट लागेकोलाई कसरी चाहिँ स्टेबलाइज गरेर चाहिँ उसलाई बाहिर निकाल्नु सक्छ, अन्त खुट्टामा कतिको चोट लागेको हुन्छ, अन्त म्याक्सिमम् चाहिँ अनकन्सियस भिक्टिम जो हुन्छ भित्र, अन्त उनीहरूलाई पहिला सुरु उनीहरूलाई बाहिर निकाल्ने काम गर्नुपर्छ हामीले, जसको चाहिँ सेन्स छैन, अनकन्सियस छ। अन्त जो चाहिँ म्याक्सिमम् टाउकोमा चोट लागेको छ, ग्रेभियस हर्ट भएको छ, तिनीहरूलाई हामीले बाहिर निकाल्ने पहिला बाहिर निकाल्नुपर्छ उनीहरूलाई चाहिँ। अन्त बादमा चाहिँ जति पनि यो बाहिर निकालिसकेर एउटा फ्री जोन हुन्छ जहाँनिर अलिकति सेफ जोन हुन्छ, अन्त त्यहाँनिर चाहिँ हामी जहाँ हातमा चोट लागेको छ या टाउकोमा चोट लागेको छ त्यहाँनिर चाहिँ यिनीहरूलाई लिएर चाहिँ एउटा सेफ जग्गामा लिएर चाहिँ उनीहरूलाई स्टेबलाइज गर्नुपर्छ। अन्त त्यहाँ स्टेबलाइज गरिसकेपछि चाहिँ इमिडिएट मेडिकल टिम आएर चाहिँ मेडिकल टिममा चाहिँ उनीहरूलाई गाडीमा लगाएर उनीहरूलाई इमिडिएट हस्पिटलको लागि चाहिँ फर्दर ट्रिटमेन्टको लागि चाहिँ उनीहरूलाई हस्पिटल पठाउनुपर्छ। अन्त त्यति नै हो खास कुरा चाहिँ। अन्त यो भुइँचालो आउँदाखेरि चाहिँ हामी देखिरहन्छ प्रायः स्कुल भयो, यो बिल्डिङहरू भयो, ठुल्ठुलो बिल्डिङहरू भयो, बजारहरू भयो, मान्छे ज्यादा प्यानिक हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ हडबडीमा यता भाग्नु उता भाग्नु गर्छ। अन्त त्यो हुँदाखेरि चाहिँ म्याक्सिमम् इन्जोर्ड चाहिँ त्यसरी हुन्छ, किनकि तपाईँ 4 तला 5 तला माथि हुन्छ, अनि त्यो टाइममा लिफ्ट काम गर्दैन, अन्त इलेक्ट्रिसिटी पुरा कटअप भएको हुन्छ। अन्त त्यो टाइममा चाहिँ हामी चाहिँ हडबडी गरेर यता कुद्छ उता कुद्छ त्यसरी भागेर चाहिँ हामीले आफूलाई इन्जोर्ड गर्छ म्याक्सिमम् चाहिँ। कोही पनि यो अर्थक्विक भएको टाइममा जहाँनिर छ आफू एउटा सेफ जग्गा खोजेर त्यहाँनिर बस्नुपर्छ, या घरभित्रै होस् या घर बाहिर होस्, एउटा सेफ प्लेस हेरेर नडराइकन प्यानिक नभइकन त्यहाँनिर बस्नुपर्छ। प्यानिक हुँदाखेरि चाहिँ म्याक्सिमम् इन्जुरी चाहिँ त्यो टाइपले आउँछ, म्याक्सिमम् एक्सिडेन्ट हुने चान्सेस चाहिँ प्यानिक हुँदाखेरि हुन्छ। अन्त त्यो भएर चाहिँ भुइँचालो आउँदाखेरि चाहिँ प्यानिक चाहिँ हुनु हुँदैन, त्यही हो खास कुरा चाहिँ। अन्त जति सक्दो चाहिँ जति पनि कोल्याप्सहरू भएको एरिया छ, जति पनि भुइँचालो आउँदाखेरि त्यो इन्सिडेन्टहरू भएको एरियाहरू जति पनि छ, त्यो एरियामा चाहिँ हामीले पहिला सुरु चाहिँ भिक्टिमलाई, भित्रको भिक्टिम जति पनि छ, बाहिरको भिक्टिम त सबै लोकल पब्लिक जति पनि हुन्छ तिनीहरूले लिएर आउँछ। भित्रको भिक्टिमलाई चाहिँ लानुको लागि चाहिँ प्रोसेस छ, जसमा चाहिँ हामी भन्छ एसडिआरएफ, स्टेट Disaster response force. अन्त एसडिआरएफ कतिवटा इक्विपमेन्ट्सहरू हुन्छ, कसै वालभित्र छ, घरभित्र छ, उसलाई निकाल्नु सकेको छैन। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ कतिवटा प्रोसेसहरू छ, त्यो प्रोसेस अनुसार चाहिँ हामीले त्यो वालहरू कट गरेर काटेर अन्त भिक्टिमलाई पहिला लोकेट गरेर अन्त त्यो लोकेसन चाल पाएर त्यहाँबाट त्यो वाललाई कटिङ गरेर त्यो टाइपले चाहिँ हामी उनीहरूलाई चाहिँ रेस्क्यु गर्छ। अन्त त्यो सबै त सबै लोकल पब्लिक जति पनि स्टुडेन्ट उनीहरूकोमा त त्यो इक्विपमेन्ट्सहरू हुँदैन। अन्त त्यो हुँदाखेरि चाहिँ त्यो इक्विपमेन्ट्सहरू नहुँदाखेरि चाहिँ उनीहरूलाई कति सक्छ आफूलाई इन्जर्ड नगरिकन, आफूलाई इन्जर्ड नबनाइकन कति उनीहरूले निकाल्न सक्छ त्यो कोसिस गर्नुपर्छ पहिला। अन्त जति पनि हामीले यहाँनिर इम्प्रोभाइज मेथडहरू जति पनि स्ट्रेचर बनाउनु, अन्त अरू खुट्टामा चोट लागेकोलाई कसरी निकाल्नु, टाउकोमा चोट लागेकोलाई कसरी निकाल्नु, कसरी ब्यान्डेज गर्नु उनीहरूलाई, अन्त त्यो सबै फर्स्ट एड कसरी दिनु, त्यो सबै कुरो यहाँ हामीले आज सबै स्कुल टिचरहरू समक्ष हामीले गऱ्यौँ। अन्त I hope उहाँहरू सबैले ध्यान दिएर सबैले बुझ्नुभयो होला। यति भन्दै मेरो यो कुरा यहीँनिर समाप्त गर्दछु।
पब्लिकलाई सेभ गर्नुपर्ने हो। त्यसको निम्ति चाहिँ हामीले जनतालाई एउटा अवेरनेस प्रोग्राम हामीले गरिरहेका छौँ र सबैले राम्ररी ध्यान लगाएर हेरिदिनु होला भन्ने विनम्र निवेदन गर्दछु।
एकछिन हौ। ओइ अरे एकछिन पर्खन, एकछिन पर्खिनु न भनेको। अगाडि अगाडि यसो हामी पनि ड्युटीमै त छ, यही खिच्नु त ड्युटी हो त।
म ओसी दार्जिलिङ फायर स्टेसन के के प्रधान हो है। र आजको जुन चाहिँ मकड्रिल गरेको थियो, यो चाहिँ विशेष अर्थक्वेकमाथि एउटा राखिएको मकड्रिल हो है। र अर्थक्वेकमा चाहिँ अर्थक्वेक हुँदाखेरि चाहिँ अर्थक्वेक भन्नाले के हुन्छ भने कुनै पनि समय अर्थक्वेक हुन सक्छ, त्यसलाई कुनै एउटा अगुवा सूचना हुँदैन है अर्थक्वेकको। र यो अर्थक्वेक हुँदा चाहिँ कुनै ठाउँमा इन्सिडेन्ट हुनसक्छ, फायर इन्सिडेन्ट हुनसक्छ। जस कारणले आज यो ठाउँमा एउटा मकड्रिल चाहिँ के गरेर यहाँ फायर इन्सिडेन्ट भयो भनेर जानकारी दिएको र फायर इन्सिडेन्टमा चाहिँ हामी फायर ब्रिगेड आएर चाहिँ यस्तो प्रकारले काम गर्छौँ भनेर एउटा पब्लिकलाई सचेतना पनि दिएको र सूचना पनि दिएर हामी काम गरिरहेको।
आजको अब एउटा मकड्रिलको पहिलादेखि नै तयारी थियो र के अरे कहीँ पनि अब एउटा डिजास्टर भने चाहिँ भुइँचालो आयो, पहिरो गयो, केही पनि भयो, त्यति बेला हामी कति चाहिँ अब अलर्ट छौँ, त्यसको लागि हामीले एउटा अब मकड्रिल गरेको थियौँ। त्यसमा चाहिँ अब कतिजना के भयो कसो भयो एउटा मकड्रिलमा त्यो प्रकारले हामीले त्यसलाई म्यानेज गर्नुपर्छ। म्यानेज गर्दाखेरि अब मेरो यहाँदेखि गाडी जाँदा कति मिनट पुग्यो, उताबाट आउँदा कति उयो लाग्यो, त्योहरू पनि सबै कुरो याद गरेर हामीले एज अर्ली एज पोसिबल उहाँहरूलाई जो पनि जिउँदो छ मरेको छ, जो अभियसली हामीले जिउँदो मान्छेलाई पहिला उयो गर्छौँ, इम्पोर्टेन्स दिन्छौँ, मरेकोलाई सेकेन्ड इम्पोर्टेन्स, त्यही जिउँदो मान्छेहरूलाई पछाडि जति सक्दो उहाँ फर्स्ट एड दियोभरि हामी हस्पिटलमा रस गरिहाल्छौँ। यहाँ रस गर्दाखेरि हाम्रो डक्टरहरू सबै यहाँनिर रेडी हुनुहुन्छ। यो एउटा घटना घट्यो भनेर उहाँहरू सबै रेडी भएको, रेडी भएपछि यहाँ हस्पिटलमा आउँदा सबै कुरो चाहिँ उहाँहरूको फटाफट भइहाल्छ, कुनै कुरो पनि डिले हुँदैन। जसमा चाहिँ हामीले अब त्यस्तो कुनै घटना घट्यो भने चाहिँ मान्छे छिटोभन्दा छिटो बचाउनु सक्ने काम गर्नुपर्छ। र मरे जो क्याजुअलिटी भइहाल्छ उहाँहरूको पनि अब आजको आजै पोस्टमार्टमहरू गरेर हामी उहाँहरूलाई पनि बिदा गर्ने कोसिस गर्छौँ। यसले गर्दाखेरि प्रायः हाम्रो हस्पिटलको सबै डक्टरहरू यहाँ इन्भल्भ हुनुहुन्छ, सबै बसिरहनु भएको छ बिहानदेखि नै।
डाक्टर, अरू कुन कुन जग्गामा यो गरिँदैछ?
अहिले यो धिरधाममा गरियो। यो चाहिँ एउटा मक ड्रिल भन्दा चाहिँ अब रिहर्सल जस्तो हो। कुनै दिन हामीलाई उयो यस्तो परिहाल्यो भने चाहिँ सबै हामी एलर्ट छ भने यसरी नै टक्क कुद्नु सक्छौँ। त्यसले गर्दाखेरि अब टिमलाई रेडी गरेर हामी जहाँ पनि रस गर्नु सक्छौँ। जस्तो बिजनबारीमा भएको बेलामा हामीले यहाँबाट एम्बुलेन्सहरू कुदाएको थियौँ, त्यस्तै नै हो।
डाक्टर, जस्तै दार्जिलिङ पहाड सिस्मिक जोन 4 भित्र पर्छ भन्छ र यसको यो पूर्व तयारी कस्तो रहन्छ तपाईँहरूसित?
पूर्व तयारी हामीले अब यही पाराले नै गर्छौँ। तपाईँहरूको हाम्रो सबै कुरो रेडी नै हुन्छ र यहाँ जति हामी म्यानेज गर्नु सक्छौँ त्यो म्यानेज गर्छौँ। यहाँबाट म्यानेज गर्नु नसक्नेहरू पनि छेउमै मेडिकल कलेज छ हो, अन्त त्यहाँ पनि हामी पठाउने व्यवस्था गर्छौँ।
जुन चाहिँ यो ट्रेनिङ आज मात्रै दिनुहुन्छ, अब आउने दिनमा चाहिँ कहिले तपाईँहरूले ट्रेनिङहरू?
अब त्यो चाहिँ तपाईँको डिएम अफिसले ठिक गर्नुहुन्छ, उहाँले नै अब के अरे हामीलाई जस्तो निर्देश दिनुहुन्छ त्यही पाराले हामी प्रस्तुत हुन्छौँ।
क्या इम्पोर्टेन्स छ सर आज का क्या प्रोग्राम चल रहा है?
हाँ, आज का जो प्रोग्राम चल रहा है ये हम लोग एक मॉक ड्रिल कर रहे हैं। Mock drill situation that is the one kind of disaster situation. अगर कोई डिजास्टर आएगा, हम आज सोचा है कि एक तो डिजास्टर आया है, एक अर्थक्वेक, एक तो मोर देन 6 रिक्टर स्केल में एक अर्थक्वेक हुआ है, उसमें कुछ बिल्डिंग कोलैप्स हो गया। धीरधाम इलाका में एक तो दो ठो बिल्डिंग कोलैप्स हो गया। बिल्डिंग कोलैप्स होने के बाद बहुत सारा कुछ इंजरी पेशेंट हुआ है एंड कुछ डेड भी हुआ है पेशेंट को। वो dead body and injured person को हम रेस्क्यू करके उधर से लाके अस्पताल में एक आके उसको कैसे इमरजेंसी हम उसको टैकल कर सकते हैं, यही आज ड्रिल कर रहे हैं। ये जस्ट मेडिकल पार्ट हम बोल रहे हैं, और भी ड्रिल चल रहा है, और भी जो लाइन डिपार्टमेंट है, फायर डिपार्टमेंट और जो पुलिस डिपार्टमेंट और जो PWD department, वो रास्ता ख़राब हो गया, रास्ता का कैसे वो बनाएगा, फायर डिपार्टमेंट कैसे फायर बनाएगा, ऐसा हमारे नेशनल डिजास्टर मैनेजमेंट अथॉरिटी जो सेल है, ये जो नेशनल सेल आज का दिन में ये वेस्ट बंगाल में 10 डिस्ट्रिक्ट में, 10 डिस्ट्रिक्ट में ये मॉक ड्रिल आज चल रहा है। ये 10 बजे से 1 बजे तक चलेगा। Out of this 10 district Darjeeling is one of them. हमारा ये दार्जिलिंग डिस्ट्रिक्ट में दार्जिलिंग ये म्यूनिसिपैलिटी छोड़ के और भी 10 जगह है जो जगह में एट the same time ये ड्रिल चल रहा है।
सर, जैसे दार्जिलिङ अर्थक्वेक प्रोन जोन है, तो क्या प्रिकॉशन क्या है आप लोगों के?
यस, हाँ, this माने we are seeing this that how much we are ready for that if any earthquake और ऐसा कोई डिजास्टर अगर आए सामने तो हम कैसे रेडी है, वही आज test ले।
Various forces are there, we have sufficient number of tents. So our responsibility should be there, 100 tents there. And then another thing is required.
अगर ऐसा हो कि जैसे कंट्रोल रूम हमने सेट किया था, अगर रियल सिनारियो में अगर इस साइड का कनेक्शन पूरा कोलैप्स हो जाएगा, then I think the entire control room will be off from the, then at least the communication can be, because if the entire trunk goes off.
Actually state wide एक डिजास्टर मैनेजमेंट का प्रोग्राम लिया गया था कि which are the earthquake prone areas, वहाँ पे we will have a state wide exercise of a mock earthquake scenario. तो in Darjeeling we have done the program in district headquarters in Siliguri and also one in every block. So all the BDOs and SDOs, line departments, engineering section, GTA, municipal corporation, fire department, police, everybody was there on the field today.
And from the armed and paramilitary forces also we had observers, because they have a lot of experience कि evacuation कैसे होगा नहीं होगा, they were checking. We've done it on a very small scale actually. We didn't stop traffic. कुछ कुछ छोटा location में ही किया। Saint Teresa School में हुआ था दार्जिलिंग में। Then we had a mock building collapse scenario in Dhir Dham, फिर वहाँ से hospital लेके आना, फिर बीच में एक landslide का थोड़ा सा scenario किया था। तो overall the drill went very well. There has been a lot of public awareness and the feedback is that we need to have more such exercises. St. Teresa's particularly, it was done very well and the students did it in a very disciplined way. Dhir Dham also it was done well, but from the locality there was a lot of resistance कि हमारा building तो safe ही है. But actually in Darjeeling municipality there is a problem क्योंकि जो permitted height है that is G+3 because this is seismic zone 4. लेकिन जो buildings होता है most of the buildings we see are above the safety limits.
ম্যাডামের সঙ্গে কথা হলো, ওই DIC এর একটা গাড়ি লাগবে, একজন লেডি এসছেন, ওরা ওই হ্যাপি ভ্যালিতে যাবে।
तो कुछ earthquake अगर आ जाए तो there is a very good chance that many of these buildings will collapse.
আপনি conference রুমে চলে আসুন, hello hello শোনা যাচ্ছে না, conference রুমে আসুন।
So we need to have more of such drills. Hospital, of course, they got it ready in a matter of 30 minutes. अलग सा emergency room, immediate response system. So we have, what we try to do is कि in a place like Darjeeling, especially the hills part, first thing that happens is that the roads get cut off. और आपको पता है कि golden hour बोलता है, any one of us can get injured, but in that first hour the medical treatment has to be given.
হ্যাঁ, conference রুমে আসুন, conference রুমে।
So the response has to come from the local community. So we are focusing on that कि instead of taking outside help, what does the locality have?
हाँ, वो गाड़ी लगेगा, मुझे बोल दीजिए, एक गाड़ी लगेगा DIC है।
So we have to train up the local volunteers.
Happy Valley, Happy Valley.
We have to see what JCBs are there inside the locality, and we have to see कि जैसे ही कोई ट्रिमर आए या कुछ आए, everyone should be out. कि क्या करना है, कहाँ से क्लियर करना है। BSNL representatives were also there today, electricity से भी थे, from the engineering divisions also. So landlines were also working. So this is just a mock drill. We pray that we should not have to face such a situation in reality, but this being in seismic